Hello guys.
यति भयो। Everyone, namaste, welcome back to my channel and another video. अहिले बेलुका भइसकेको छ कि साथीहरू, 4 बजे कि 5 बजे हो कि त बज्न लाग्छ साथीहरू। मैले बल्ल भिडियो सुरु गर्दैछु बनाउन। यो चाहिँ नि बेलुकाको घाम है, डुब्न लागेको घाम, बेलुकाको घाम। बेलुका पनि यस्तो चर्को घाम लाग्छ हेर्नु त कस्तो गर्ने छ साथीहरू। अहिले बेलुकादेखि भए पनि भिडियो स्टार्ट गरौँ भनेर म चाहिँ नि भिडियो बनाउँदैछु, लिँदैछु साथीभाइहरू। अब म के के गर्नेछु सबै देखाउन कोसिस गर्नेछु, तपाईँहरू हेर्दै गर्नुहोला। मैले खाना पनि बसालिसकेँ कि बसालिसकेँ होइन, पाकी पनि सक्यो मेरो खाना। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म आर्जु राणा सोती मगर, तपाईँहरूलाई स्वागत छ मेरो आजको न्यू डे न्यू भ्लगमा। साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला। अहिले चाहिँ म यो कटौरा लिएर खुर्सानी टिप्नलाई जाँदैछु। कुरो पाक्दैछ साथीहरू, यो कुरो पाकेपछि घाँस काट्न जाने भनेको।
Hello guys.
आया, हाम्रो घरतिर दसैँको पिङ रेडी हुँदैछ साथीहरू। कटौरा यहाँ राखेर म खुर्सानी टिप्छु। यो हाम्रो आफ्नै आफैले रोपेर आफैले बिउ राखेर फलाएको खुर्सानी ल पाकिसकेको छ। डल्ले खुर्सानी, यसको त बास्नै कति मिठो आउँछ नि है। तपाईँहरूलाई कतिलाई मनपर्छ डल्ले खुर्सानी? अस्ति पिनेको अचार सक्यो कि त्यसैले म खुर्सानी टिप्दैछु अचार पिन्नको लागि। धेरै घाम लागेर खुर्सानीको बोट पनि यसरी ओइला छ हेर्नु न। यत्रो मध्येमा त्यो र यो एउटा मात्रै डल्ले खुर्सानीको बोट परेछ रोप्दाखेरि। हेर्नु न, तरतर्ती यति चल्नै हुन्न, नचल्दा पनि पसिना आउँछ, चल्दा त झन् कुरै नगरौँ, लास्टै गर्नुभयो। यति भयो खुर्सानी चाहिँ। भर्खरै भिडियोमा यो प्रेग्नेन्ट छ भनेर देखाएको, ठ्याक्कै आज बच्चा पाएँ, तर मैले त्यो भ्लग पोस्ट गरेको छैन। आज बल्ल त्यो भ्लग पोस्ट गर्छु, यो चाहिँ नि भोलि पोस्ट गर्छु कि बुधबारमा पोस्ट गर्छु यो भिडियो। यसले बच्चा पाइसक्यो हेर्नु त, नानी पाएँ अहिले चाहिँ। तरुनी तन्नेरी भएर खेल्दैछ। हिँडेको साथीहरू, अब म नानी अगाडि गइसक्नुभयो। मैले अचार पनि पिनेर भ्याइसकेँ ल। अहिले म जाँदैछु। यतातिर हेर्नु त यस्तो तरकारी फुल्दैछ हाम्रो घरतिर, बोगान। यहाँनिर सबै फुल्दैछ कि अब यसको तरकारी खान्छ खान्छ होइन, खाइसक्यौँ। हाम्रो चाहिँ नि यो ठुलो घरको हेर्नु त पुरै फुलिसक्यो। यो चाहिँ नि होइन ल, यो दैँचा हो, यो मात्रै साग हाम्रो चाहिँ नि उहाँ फुल्दैछ चर्च गर्नेर। हामीले चाहिँ नि खाएको छैनौँ। घाम डुब्न डुब्न लाग्यो। यहाँ ठुलो घरको धान पनि कुनै छिप्पिसकेछ, कुनै चाहिँ नि हरियै छ। यहाँनिर हामीले घाँस काट्ने, यहाँनिर तागेको साग पनि छ। यो अस्ति नै खाएको थियौँ कि अहिले फेरि खाने बेला भइसकेछ ल। ओ मेरो डोको नै तानेछ त। हाम्रो डोको चाहिँ नि च्यातिएछ कि अल्झिएछ यहाँनिर। डोको च्यातिएर बिजोग छ हाम्रो। यहाँनिर यहाँ माथि घरनिरको धान पनि पाक्दैछ हाम्रो। यता ठुल्बा घरको पनि। म यता छु उहाँनिर चोकमा। यताको हाम्रो देवर बाबु कालो लुगा लगाएको, उताको चाहिँ नि को यहाँनिर रहेको छ हाम्रो घाँस, यता यता उता मासतिरसम्म छ। अब यही घाँस काट्ने हो। यहाँ छेउछेउको त पुरै धान पाकिसकेको छ नि त, बिचमा फेरि पाकेको छैन, छेउछेउको मात्रै पाकेछ। अब म घाँस काट्नु पर्यो। यति भइसक्यो घाँस, अब पुग्न पुग्न लाहा, डोकोभरि नै लाहा। मेरो हालत हेर्नुहोस्, मेरे हालत कैसे देखिए। नानीलाई घाँस पुगेर गइसक्नु भयो कि मलाई चाहिँ पुगेको छैन, अब एकछिनमा पुग्छ, एकछिन बस्नु पर्यो भनेर बसेको, लास्टै गर्मी भयो क्या। त्यही माथि यो हँसिया नलाएर यति दुःख भएछ नि, हात काट्न त लाग्छ, घाँस काट्दाखेरि लाग्दैन। यो झुसे घाँस हो के, यसको जुस हुन्छ, यसको जुसले यो कपडाहरूमा पुरै छेड्छ के, कस्तो चिलाउँछ, म देखाउँछु रोक्नु। यसको जुस यस्तो यस्तो छ, तर यो कमलो भएर नदेखेको, यसको छिप्पेको भागमा चाहिँ एकदमै धेरै हुन्छ कि यसको जुस, चिलाउँछ कि यसले। अलि छिप्प्यो भने चाहिँ नि यसको जुसले चाहिँ नि पुरै कपडाभित्र छिर्छ, चिलाउँछ कि। उस्तै पऱ्यो भने त्यो चिलाउने पनि निकाल्छ कि। त्यही भएर यो घाँस काट्दाखेरि चाहिँ यो हँसिया चाहिँ नि लाग्दैन कि। त्यो लाएर धार लाएर ल्याए पनि उत्तिखेर नलाग्ने बनाउँछ कि यो घाँस चाहिँ त्यस्तो खाले हुन्छ साथीभाइहरू। घाम डुबिसक्यो कि हेर्नु न, छैन घामको नामो निशाना, तै पनि गर्मी छ। यो घाँसको त्यस्तो विधि जुस छैन होला भनेर अस्ति नै चाहिँ काटेको नि त, अनि त्यसैले मैले यो टी सर्ट मात्रै लाएर आएको थिएँ कि, तर हुर्किसकेको रहेछ, छिपिसकेको रहेछ, चिला हो मलाई सबै। घमौरा जस्तो बिबिरा बिबिरा निकाल्छ कि यसले, पानीको फोक्का उठाउँछ अनि त्यसलाई फुटाल्दाखेरि चाहिँ तत्ताउने चिलाउने हुन्छ कि। यसको जुसले पऱ्यो भने मलाई त्यस्तै निस्किन्छ है, सबैलाई निस्किन्छ भन्ने छैन, मलाई चाहिँ नि निस्किन्छ साथीहरू। त्यही भएर पन्जा लाउनु पर्छ, नत्र त बर्बाद हुन्छ। नलाइसके गर्मी भएर अति नै भइसक्यो। म घर हिँडेको साथीभाइहरू, एकदम धेरै गर्मी भयो। हाम्रो घरतिर त हावा पनि चलेको छैन, न हावा चल्छ न शीतल हुन्छ। यसरी रात पर्न लागिसक्यो, अहिलेसम्म शीतलको 0% पनि छैन शीतलको नाममा, शीतलै हुन्न, यति गर्मी छ नि के भन्नु। न पुरै पसिनाले भिजेको, पुरै पसिनाले यसरी भिज्छ, कम्ता गर्मी छैन। तपाईँहरूतिर कतिको गर्मी छ प्लिज गाइज कमेन्ट गरेर भन्नु होला। यहाँनिर नि छ कि घाँस, तर यो बोके झारहरू त खाँदैन, त्यसैले काट्न नभ्याएर यत्तिकै राखेछौँ हामीले। घर आएर घाँस पिसाएको कि हँसियै भेटाएन साथीभाइहरू, त्यही भएर म फेरि हँसिया खोज्नलाई जाँदैछु। ऊ छिट्टियो कि घाँसको बारीमा हेरेको देखेन हो, के दुःख हो, के हुन्छ के के हुन्छ झन् हिँड्न झ्याउ लागेको बेलामा अनेक थरी हुन्छ। यताउता जाँदा नि म जहिले हँसिया हराउँछु कि, हातमै राखेको छु जहिले फाल्छु, छैन त यहाँ देख्दिनँ त।
ओ कता गयो जङ्गल घाँस काट्न जाँदा नि कि मसँग जहिले यस्तै मात्रै हुन्छ। आमामामा, फेरि पुरै खोटालेको बल्ल भेटाएँ। अब म एकैचोटि नुहाएपछि भिडियो कन्टिन्यू गर्छु। आमा के गर्नु भएको, नुहाउन नसकेर म यहाँ रोटी होइन चौचौ नुडल्स बनाउँदैछु आटाको।
खेल नभए बुढाखाले
रोटी जस्तै बेल्ने अनि चक्कुले काट्ने। खाना खान मन नलागेर यस्तो बना। के भन्नुभयो भर्खर है?
नेपाली नखाना।
अब यसलाई ओसर्ने, बोइल गर्ने अनि खाने। सोया सस के के मिसाएर मिक्स गरेर यति भयो। अब यहाँ चारवटा यो लिएर पाँचवटा बाँकी छ। अब यही खाने खाना नखाएर। यो चाहिँ नि आटाको हो है। उम्लिनलाई मैले लिएर राखिसकेँ। यसमा तेल पनि एड गर्नुपर्ने कि, तर तोरीको मात्रै साङ्गोसँग स्मेल आउँछ भनेर नगरेको। गिट्टा खाएको साथीहरू को कोलाई मनपर्छ? अरू पनि मस्तै नखा। दिउँसो खाएर उब्रेको कि यो चाहिँ पारीको मम्मीहरूले ल्याइदिनु भएको। तपाईँहरूको कोलाई मनपर्छ गिट्ठा? मलाई पनि मनपर्छ। त्यो भयो अलि घिनलाग्दो देख्यो। अब यो महीसँग खाने हो। अलि धेरै पिरो भएछ कि, मैले बिहान खुर्सानी पिनेर राखेको थिएँ कि, नुन र खुर्सानी मात्रै, अनि त्यही मिक्स गरेको। यसमा चाहिँ नि सोया सस अनि टमाटरको सस अनि त्यसपछि नुन खुर्सानी मोलेर खाएको एकदम मिठो लाग्छ मलाई चाहिँ यसरी खाँदा। यसको गन्ध चाहिँ हल्का आउँछ। यो चाहिँ नि यो आँटा चाहिँ अस्ति नै मेरो हस्बेन्ड आउनु हुँदाखेरि रोटी खाने भनेर किनेको थियो कि, खुल्ला नपाएर प्याकेटमा किनेको। अनि उ गएदेखि अब रोटी नै खाने नभएको भने मम्मी र म मात्रै हुन्छौँ क्या रोटी खाने बेलामा, खाना नखाएर रोटी खाँदाखेरि। अनि त्यही कारणले बचिराखेको थिएँ क्या। धेरै टाइम राख्यो भने त बिग्रिन्छ, लङ टाइमसम्म राख्यो भने। त्यसैले अब यस्तै बनाउँदै खाँदै सकाउँदै गर्ने हो। धेरै गर्मी भयो क्या, त्यही भएर रुममा आएको। खाना खान सकेर अहिले म रुममा छु साथीहरू। सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यति नै। सबैजनालाई बाई बाई।